ओम नमो भगवते वासुदेवाय। आज हामी योगिनी एकादशीको व्रतकथा श्रवण गर्न गइरहेका छौँ। तपाईहरू सबैलाई हाम्रो सनातन युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। ढिला नगरी हामी कथा श्रवण गर्नतर्फ लागौँ। ओम गणेशाय नमः, श्री वासुदेवाय नमः, श्री नारायणाय नमः, श्री नराय नमः, श्री नरोत्तमाय नमः, श्री देवी सरस्वत्यै नमः, श्री व्यासाय नमः। धर्मको जय होस्, अधर्मको नाश होस्, विश्वमा शान्ति छाओस्। ओम हरये नमः। अषाढ कृष्ण पक्षमा पर्ने एकादशीको कथा आज श्रवण गर्नेछौँ। यहाँ युधिष्ठिरजी महाराज भन्नुहुन्छ, ज्येष्ठ शुक्लमा पर्ने निर्जला नामको एकादशीको महात्म्य त मैले सुने प्रभु, अब अषाढ कृष्ण पक्षमा कुन नामको एकादशी हुन्छ, कृपया मलाई सम्पूर्ण कुरा बताइबक्स्योस्। हे मधुसूदन, मधु नामको राक्षसलाई मार्ने हे श्रीकृष्ण, कृपया मेरो सामु त्यो सबै वृत्तान्त बताइबक्स्योस्। तब भगवान भन्नुहुन्छ, हे राजन, व्रतहरूमध्ये त्यो उत्तम व्रत तिम्रो सामु म कहन्छु, म भन्छु, तिमी ध्यान दिएर सुन। सारा पापलाई नाश गर्ने, यस लोकमा सुख भोग र मरेपछि मोक्ष गति दिने योगिनी नाम गरिएको एकादशी अषाढ कृष्ण पक्षमा पर्दछ। हे राजन, त्यो एकादशी जुन योगिनी नामको एकादशी छ, ठुला ठुला महापापहरूलाई पनि नाश गर्न सक्छ र संसार रूपी यो दुःखको समुद्रमा डुबेका सम्पूर्णलाई पार तारी वैकुण्ठ पनि पुर्याउन सक्छ। यस्तो सनातन एकादशीको बारेमा म तिमीलाई बताउन गइरहेको छु। हे राजन, यो योगिनी नामको एकादशी तिनै लोकमा खुबी भएको मानिन्छ। अब म पुराणहरूमा पाप नाश गर्ने भनी प्रख्यात भएको त्यस योगिनी एकादशीको कथा कहन्छु, तिमी सुन। कुबेर नामले प्रसिद्ध अलकाका अधिपति राजा अत्यन्त शिवभक्त थिए। तिनको फूल ल्याउने माली हेममाली नामको एउटा व्यक्ति थियो। त्यो हेममालीको विशालाक्षी भन्ने नामकी अत्यन्तै राम्री पत्नी थिइन्। त्यो हेममाली त्यस विशालाक्षीमा अत्यन्त स्नेह राख्थ्यो र सधैँ कामले पीडित रहन्थ्यो। कुनै दिन मानसरोवरबाट फूल बटुलेर ल्याई आफ्नै घरमा बस्यो। पत्नीको प्रेममा टाँसिएर उसले सबै कुरा बिर्स्यो र कुबेरको दरबारमा गएन। हे राजन, मध्याह्नको समयमा पनि शिव मन्दिरमा कुबेर सधैँ शिवको पूजा गर्दथे। यस्तैमा एक दिन पूजा गर्ने ठाउँमा उनले फूल देखेनन्। हेममाली भने आफ्नो घरमा आफ्नी पत्नीका साथ काम क्रीडामा गरिरहेको थियो अनि बेलामा फुल नआइपुगेकोले अत्यन्त क्रोधित भएर यक्षका राजा कुबेरले अरू यक्षलाई भने, हे यक्ष हो, त्यो दुष्ट हेममाली के कारणले अहिलेसम्म आइपुगेन, यस कुराको पत्ता लगाऊ भनेर भन्न लागे। तब यक्षहरूले भने, हे राजन, आफ्नै स्त्रीमा आसक्त भएको त्यो त आफ्नो घरमा मजासित काम क्रीडा गरिरहेको छ। तिनीहरूको त्यस्तो कुरा सुनेर कुबेर अत्यन्तै क्रोधित भए। जाओ, त्यो फुल ल्याउने गरेको फुले हेममालीलाई झट्टै बोलाएर ल्याऊ। तब बोलाए। अबेला भएको जानेर डरले अँध्यारो मुख लाएर त्यो हेममाली पनि त्यहाँ आइपुग्यो र कुबेरलाई ढोग्यो र अगाडि उभियो। त्यसलाई देखेर क्रोधले राता राता आँखा भएका अति क्रुद्ध कुबेरले क्रोधले चुरमुरिँदै रिसले ओठ फरफराउँदै तब कुबेरले भने, अरे पापी, दुष्ट, दुराचारी, तैँले देवताको पनि अपमान गरिस्, यसकारण त विश्व नामको दुबीको रोगले चाहिँ युक्त सधैँ स्त्रीको वियुक्त भएर यस स्थानदेखि गिरेर अब अर्कै ठाउँमा जा भनेर क्रोधले भन्ने बित्तिकै त्यस कैलाश स्थानबाट त्यो गिर्यो र दुबी कोडले विरूप देह भएको छँदो अत्यन्तै दुःखले रहन लाग्यो। त्यस भयानक वनमा बस्दाखेरि उसले न पानी पिउन पायो, न त खानेकुरा नै खान पायो, न त त्यसलाई दिनमा सुख भयो, न त रात्रिमा निन्द्रै लाग्थ्यो। छायामा बस्दादेखि उसलाई शरीरमा पीडा हुन्थ्यो भने घाममा बस्दा धुपले चाहिँ पोल्दथ्यो। तर शिवजीको पूजामा गरेको सेवाको प्रभावले त्यसको स्मृति भने चाहिँ हराएको थिएन। पापले पीडित रहेको भए पनि पहिलेको कर्म सम्झँदै त्यस वनमा भड्कदा हुँदा तब एक दिन पर्वतहरूमा अति उत्तम हिमालयमा पुग्यो। तब त्यहाँ उसले मुनिहरूको श्रेष्ठ तपस्याका खानी मार्कण्डेय मुनिलाई देख्यो र भन्यो, ती मार्कण्डेयको आयु ब्रह्माको 7 दिन अर्थात् एक साता छ। ब्रह्माजीको सभा समान ती ऋषिहरूको आश्रममा तब त्यो पुग्यो गयो र त्यो कर्म जुन पाप उसले गरेको थियो, पापीले टाढैबाट भुइँमा लम्पसार परेर ऋषिको दुवै चरणमा चाहिँ दण्डवत गर्दो भयो। तब मुनिहरूमा श्रेष्ठ मार्कण्डेयले चाहिँ त्यसलाई देखेर परोपकार गर्ने भावनाले छेउमै बोलाउनु भयो र मार्कण्डेय ऋषिले भन्नुभयो, त कसरी कोढी भइस्, किन त अति निन्दित भएको छस्? बुद्धिमान मार्कण्डेयले यसरी सोधिएपछि तब उसले भन्न लाग्यो। तब हेममाली भन्छ, हे मुनिश्रेष्ठ, यक्षराज कुबेरको म नोकर हुँ, मेरो नाम हेममाली हो। म दिनहुँ मान सरोवरबाट फुल टिपेर ल्याई शिवजीको पूजा गर्ने बेलामा कुबेरलाई टक्राउने गर्दथेँ। यस्तैमा एक दिन मैले पूजाको समयमा ढिलोमा पनि फुल पुर्याउन सकिनँ, किनकि कामले पीडित भएको चित्तले पत्नीका साथ सुखभोग गर्ने प्रसङ्गमा लागेको कारणले म ढिलो भएँ। त्यसै कारणले क्रोधित भएका कुबेरले मलाई चाहिँ श्राप दिनुभयो अनि म यस्तो सेतो कोढी भएँ र पत्नीसँग पनि वियोगिएँ। कहिल्यैको शुभ कर्मले गर्दा चाहिँ आज म हजुरको समीपमा आइपुगेको छु। सज्जनहरूको चित्त स्वभावैले परोपकारमा लागेको हुन्छ। हे मुनिश्रेष्ठ, मेरो यो हुलिया जानेर पापीलाई शिक्षा बक्सियोस्। तब मार्कण्डेयजी भन्नुहुन्छ, तैँले यहाँ साँचो साँचो कुरा भनिस्, किनकि एक कुरो पनि झुटो भनिनस्, यसकारण तँलाई म कल्याणकारी व्रतको उपदेश दिन्छु, सुन। अषाढ कृष्ण पक्षमा पर्ने योगिनी एकादशीको व्रत तैँले गर्नु। यस व्रतको पुण्यको प्रभावले त अवश्यै पनि कोढबाट छुट्नेछस्। मुनिको यस्तो कुरा सुनेपछि पृथ्वीमा लम्पसार परेको उसले मुनिलाई दण्डवत गर्दभयो। तब मुनिले उसलाई उठाउँदै भन्नुभयो, अत्यन्तै हर्षित पनि हुनुभयो। अनि मुनिले मार्कण्डेयको उपदेशले त्यो हेममाली योगिनीको उत्तम व्रत गर्न तयार भयो र उसले त्यो व्रत गर्यो र त्यस व्रतको प्रभावले त्यो फेरि देवरूपको हुँदो भयो अनि आफ्नै स्त्रीका साथ मिल्ने मौका पनि पायो र उत्तम सुख भोग गर्न थाल्यो। हे राजन, यस्ता प्रकारले योगिनी एकादशीको व्रत मैले तपाईँलाई बताएँ। 88,000 ब्राह्मणहरूलाई भरपेट भोजन गराउँदा जो फल प्राप्त हुन्छ त्यही फल योगिनी एकादशीको व्रत गर्ने मनुष्यले पनि प्राप्त गर्दछ अनि ठुला ठुला पापहरू पनि नाश गर्ने गर्दछ अनि ठुलो पुण्यको फल पनि मिलाउने गर्दछ। अषाढको कृष्ण पक्षमा पर्ने योगिनी नामको एकादशीको बारेमा मैले सम्पूर्ण कुरा बताएँ भनेर भगवानले चाहिँ युधिष्ठिरजी महाराजलाई बताउनु भएको जुन कथा थियो आज मैले हजुरहरूलाई श्रवण गराएँ। आजको कार्यक्रम कस्तो लाग्यो? आजको कार्यक्रम सुनेर अवश्य प्रतिक्रिया दिनुहोला भन्दै आजको कार्यक्रमबाट म बिदा लिन चाहन्छु। राधे राधे।